सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा नमस्कार। म हुँ कर्ण कुँवर। आज म तपाईहरु समक्ष एउटा सन्देशमूलक प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा र परिवर्तन ल्याउन सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञान, सिप, अनुभव, कला, साहित्य, संस्कृति लगायत विभिन्न विषयवस्तु सम्बन्धी मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, शेयर र विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, एउटा गाउँमा एकजना काजी बस्थे। एक दिनको कुरा हो, उनको श्रीमान र श्रीमती बीच झगडा भयो। पतिले भन्दै थियो, म काजी हुँ काजी, यसै कारण यस सहरका मानिसहरूले मलाई सम्मान गर्छन् र तिम्रो सम्मान मेरो कारणले मात्र छ। श्रीमतीले भनिन्, भयो भयो, रहन दिनुहोस्, तपाईँको इज्जत मेरो कारणले छ। यदि मैले चाहे भने तपाईँको इज्जत सम्मान सबै एकै मिनटमा बिगार्न सक्छु र एक मिनटमा नै सपार्न पनि सक्छु। काजीले भने, ठिक छ, त्यसो भए मेरो इज्जत बर्बाद गरेर देखाऊ। उनको श्रीमतीले मनमा नै मुन्टो हल्लाइन् अनि यो कुरा यत्तिकै आयो गयो र भयो। तर एक दिन साँझ काजीको घरमा काजीका साथीहरूको भेला थियो। हाँसो ठट्टा मजाक भइरहेको थियो। अचानक काजीले आफ्नो छोराको पुकार सुने। ऊ जोडले रोइरहेको थियो र काजीकी श्रीमतीले उसलाई नराम्रोसँग हप्काइरहेकी थिइन्। काजीले चर्को स्वरमा सोध्यो, के भयो र किन चिच्याइरहेको छ छोरा? तिमीले उसलाई किन यसरी हप्काउँदैछौ? श्रीमतीले भित्रैबाट भनिन्, हेर्नुहोस् न, तपाईँको छोराले पेटभरि खाइसकेका छ, फेरि पनि खिचडी मागिरहेको छ। काजीले भने, देऊ न त थोरै, के भयो त? अनि उनको श्रीमतीले उताबाट भनिन्, घरमा अरू पनि त छन् मान्छेहरू, सबै यसलाई नै कसरी दिउँ? सबै साथीहरू शान्त भए। फुसफुसाउन थाले कि यो कस्तो खालको काजी हो, यसको घरमा त एक सानो खिचडीको लागि यत्रो झगडा हुँदो रहेछ। काजीलाई रिस उठेको देखेर अब यो घरमा ठुलै झगडा पर्छ भन्ठानेर सबै साथीहरू एक एक गरी चुपचाप उठेर आफ्नो घरतिर लागे र उनीहरू गाउँभरि उसका कुरा काट्दै हिँड्न थाले। अनि सबै साथीहरू गइसकेपछि काजीले श्रीमतीलाई भने, माने मैले तिमीलाई, ल आज तिमीले मेरो इज्जत सम्मान सब बिगार्यौ, मानिसहरूले पनि के के भनिरहेका छन्, अब तिमी यो सम्मान फिर्ता ल्याएर देखाऊ त। श्रीमतीले भनिन्, यसमा ठुलो कुरा के छ र? आज उत्सवमा सहभागी भएकाहरूलाई फेरि कुनै बहानामा 2 दिनपछि आमन्त्रित गर्नुहोस्। काजीले आफ्ना ती सबै साथीहरूलाई भेट्ने रमाइलो बहानामा फेरि बोलाए। सबै साथीहरू बसिरहेका थिए। हाँसो ठट्टा मजाक चलिरहेको थियो। त्यति नै बेला काजीको छोराको रुँदै कराएको स्वर फेरि सुनियो। काजीले आफ्नो श्रीमतीलाई फेरि ठुलो स्वरमा कराए र सोधे, के भयो, हाम्रो छोरा किन रुँदैछ? श्रीमतीले भनिन्, हेर्नुहोस् न, यसले खिचडी खाने कुरामा जिद्दी गरिरहेछ। त्यहाँ आमन्त्रित साथीहरूले एकअर्काको मुख हेर्दै आँखाको भाषामा कुरा गर्न थाले, यो काजीको घरमा साधारण खिचडीको लागि कति झगडा हुँदो रहेछ। उनीहरू अचम्मित भावमा एकअर्कालाई हेरिरहेका थिए। ठिक त्यसै बेला उताबाट फेरि काजीको श्रीमतीले भनिन्, यहाँ खिचडीको लागि छोरा धेरै कराउन थाल्यो, बरु यो खिचडी त्यतै लिएर हाम्रा पाहुनाहरू र छोरालाई पनि त्यतै बाँडेर खुवाउँ है। अनि काजीले भन्यो, हुन्छ यतै ल्याऊ। श्रीमती बैठक कक्षमा आइन् र पछाडि नोकर खिचडीको ताउलो टाउकोमा राखेर आउँदै थियो। त्यो खिचडीको ताउलो भुइँमा राखेर छोरासहित पाहुनाहरूलाई पनि खिचडी पस्किन थालिन् उनले। काजीका सबै साथीहरू छक्क परे। पस्किएको खाना त दाल चामलको खिचडी छँदै थिएन, यो त पिस्ता, काजु, बदाम, किसमिस इत्यादिले बनेको विशेष पकवान थियो। अब मानिसहरू आफैमा सोच्दै थिए कि यस्तो खिचडी रहेछ र पो झगडा हुँदो रहेछ, अनि त्यही भएर पो काजी भएको रहेछ। ती साथीहरू सबै त्यो खिचडी खाएर बिदा भए र फेरि गाउँभरि उसको प्रशंसा गर्न थाले। उसका साथीहरू त्यहाँबाट बिदा भएपछि काजीले आफ्नो श्रीमतीको अगाडि हात जोडेर भन्यो, मैले माने कि घरको महिलाले सम्मान गर्न पनि सक्दो रहेछ र बिगार्न पनि सक्दो रहेछ। अनि दुवैजना खुसीले हाँस्न थाले। प्रिय मित्रहरू, म नै सर्वेसर्वा हुँ, म नभए यो संसार रहँदैन। राम्रो जति सबै मैले गर्दा भयो भन्ने भ्रम आजै त्यागौँ। यो संसारमा हरेक चिजको आफ्नै मूल्य र महत्त्व हुन्छ। यो ब्रह्माण्डको सबै ठाउँ लागू हुने सर्वव्यापी सिद्धान्त हो। रिस, राग, अहंकार, घमण्ड र भ्रम आदिले हामीलाई कहिल्यै फाइदा गर्दैनन्। तसर्थ सदैव सबैको उचित सम्मान र इज्जत गरौँ। जीवनमा सबैको मूल्य र महत्त्वको बोध गरौँ। नम्र र विनयशील बनौँ अनि जिन्दगी आफै बदलिनेछ, सुन्दर र सफल हुनेछ। दर्शकवृन्द, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यससँग सम्बन्धित सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न अनुरोध गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले प्रेरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म धैर्यपूर्वक हाम्रो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।